Voice.
कार्यक्रम सुरु गरौं व्यवसाय र मानव अधिकार विषयक राष्ट्रिय संवाद कार्यक्रम सम्बन्धी यो समाचारबाट। संवैधानिक निकाय राष्ट्रिय मानव अधिकार आयोग र नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाहोर्निपको संयुक्त आयोजनामा राजधानीमा व्यवसाय र मानव अधिकार सम्बन्धी संवाद कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाल सरकारका सचिव तथा विभिन्न मन्त्रालयका प्रतिनिधिहरू, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरू, आदिवासी जनजातीय संघ संस्थाका प्रमुख तथा पदाधिकारी तथा विकास प्रभावितहरू, आदिवासी विज्ञ तथा विशेषज्ञ र अधिकारकर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा व्यवसाय तथा मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शक सिद्धान्त अन्तर्गत नेपालको कार्ययोजनाको क्षेत्रगत विषयमाथि फरक फरक प्यानल छलफल आयोजना गरिएको थियो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको अध्यक्षतामा भएको उद्घाटन सत्रमा विशेष वक्ताका रूपमा सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाँल हुनुहुन्थ्यो। कार्यक्रममा सम्बोधन गर्नुहुँदै न्यायाधीश फुयाँलले व्यवसाय सञ्चालन गर्दा मानव अधिकारको पालना गर्न जरुरी भएको धारणा राख्नुभयो।
व्यापारिक गतिविधि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानव जीवनका हरेक आयामसँग जोडिएका हुन्छन्। रोजगारी, पारिश्रमिक, कार्यस्थलको सुरक्षा, उपभोक्ताको स्वास्थ्य, डिजिटल गोपनीयता, प्राकृतिक स्रोतको उपभोग, स्थानीय समुदायको जीविकोपार्जन, संस्कृति, वातावरण सन्तुलन तथा न्यायमा पहुँच, यी सबै क्षेत्रमा व्यावसायिक निर्णयको प्रभाव पर्दछ। मानव जीवनसँग जोडिएको प्रत्येक विषय अन्ततः मानवाधिकारको सरोकारसँग गाँसिएको हुन्छ। यसैले व्यवसाय र मानवाधिकार, बिजनेस एन्ड ह्युमन राइट्स को बहस उद्योग, व्यवसाय तथा व्यापारको विरोधको विषय होइन। यो व्यापार व्यवसायलाई उत्तरदायी, न्यायपूर्ण र दिगो बनाउने प्रयत्न हो।
उहाँले विकासको वास्तविकता पूर्वाधारको तथ्याङ्कले मात्र दिन नसक्नेमा जोड दिँदै श्रम गर्ने जनता, बजारको हित र नदी किनारा, वन क्षेत्र वा आयोजना प्रभावित भूगोलमा बस्ने परिवारको हक अधिकारसँग विकास जोडिनुपर्ने विचार व्यक्त गर्नुभयो।
राज्यद्वारा हुने अधिकार उल्लङ्घनमा रोक लगाई कानुन तथा नागरिक स्वतन्त्रताको संरक्षण, न्यायिक उपचारको सुनिश्चितता, मानवाधिकारको बहस मुख्यतः यिनै विषयमा केन्द्रित रहन्थ्यो। तर वर्तमान परिवेशमा निजी तथा व्यावसायिक क्षेत्रको प्रभाव पनि राज्य जस्तै लाइक स्टेट महत्त्वपूर्ण रहेको छ। उद्योग, बैंक तथा वित्तीय संस्था, सीमा, कम्पनी, निर्माण व्यवसाय, contracts, construction contracts, digital platform, ऊर्जा आयोजना, स्वास्थ्य सेवा, शिक्षा सेवा, दूरसञ्चार, आपूर्ति श्रृङ्खला, सप्लाई चेन र बहुराष्ट्रिय कम्पनी र तिनीहरूको लगानी, मल्टिनेसनल कम्पनी जसको हाम्रो भन्दा पनि, देशको भन्दा पनि बढी इकोनोमी अर्थात् चाहिँ बजेट उनीहरूको हुन्छ, त्यस्ता लगानीले व्यक्तिको जीवनमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। उदाहरणका लागि कुनै जलविद्युत परियोजनाले ऊर्जा उत्पादन र स्थानीय रोजगारीको अवसर सिर्जना गर्न सक्दछ, तर त्यसले परियोजनासँग जोडिएका प्राकृतिक स्रोत, सांस्कृतिक स्थल, समुदायको परम्परागत जीवनशैलीमा प्रभाव पार्न सक्दछ।
विकासबाट कसले लाभ पाइरहेको छ भन्ने प्रश्न गर्दै विकास गतिविधि सञ्चालन गर्दा मानव जीवन, अन्य प्रजाति, वातावरण र पर्यावरणप्रति उदासीन हुन नसकिने धारणा राख्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घबाट पारित भएको व्यवसाय र मानव अधिकार सम्बन्धी मार्गदर्शक सिद्धान्तको पालना गर्नु राज्य र निजी क्षेत्रको दायित्व भएको स्मरण गराउनुहुँदै उद्योग, व्यवसाय, व्यापारिक क्षेत्र यी दायित्वमा निरपेक्ष हुन नसकेकोमा जोड दिनुभयो।
संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदबाट 2011मा अनुमोदित UN Guiding Principle on Business and Human Rightsले व्यवसाय र मानवाधिकारको बीचको सम्बन्धलाई तीन स्तम्भमा स्पष्ट रूपमा परिभाषित गरेको छ। एक, राज्यको मानवाधिकार संरक्षण गर्ने दायित्व, प्रोटेक्सन, स्टेटले प्रोटेक्ट गर्छ। व्यवसायको मानवाधिकारको सम्मान गर्ने दायित्व, रेस्पेक्ट, यो रेस्पेक्ट पनि बाइन्डिङ नेचरको हुन्छ। तेस्रो, प्रभावकारी उपचारमा पहुँच सुनिश्चित गर्ने दायित्व, it's both state and business. र यो स्वतन्त्र न्यायपालिकाको विषयसँग पनि गाँसिएको हुन्छ, जसमा म अन्तिममा आउँछु। यी सिद्धान्तहरू केवल नैतिक मार्गदर्शन मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा स्वीकार गरिएका मूल्य मान्यताहरूको संरचना, नर्मेटिभ फ्रेमवर्कको रूपमा विकसित भएका छन्। यस सम्बन्धमा युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले मानव गरिमा र अधिकारको सार्वभौमिकता स्थापित गरेको छ, आइसिसिपिआरले राज्यलाई प्रभावकारी उपचार सुनिश्चित गर्न बाध्य पारिएको छ, विशेष गरी यसको article 2। International Covenant on Economic, Social and Cultural राइट्सले आर्थिक तथा सामाजिक अधिकारको क्रमिक कार्यान्वयन अर्थात् प्रोग्रेसिभ इम्प्लिमेन्टेसनको दायित्वलाई तोकेको छ र आइएलओ कोर कन्भेन्सनले श्रम अधिकारका न्यूनतम अन्तर्राष्ट्रिय मान्यताहरूको निर्धारण गरेको छ। यस सन्दर्भमा राज्यको भूमिका केवल नियमनकारी मात्र नभई निरोधात्मक, संरक्षणात्मक र उपचार प्रदान गर्ने संवैधानिक प्राधिकार अर्थात् प्रिभेन्टिभ, प्रोटेक्टिभ र रिमेडियल कन्स्टिट्युसनल अथोरिटीको रूपमा बुझिनुपर्दछ।
उहाँले जलविद्युत आयोजनामा अन्तर्राष्ट्रिय कानून र संवैधानिक अधिकारका मूल भावनालाई आत्मसात गर्ने काम लगानी गर्ने संस्था, बैंक तथा वित्तीय संस्थाले ख्याल गरे मात्र व्यवसायले प्रतिफल दिएको मानिने धारणा राख्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले व्यवसाय सञ्चालन गर्दा आदिवासीको अधिकार हननका उजुरी आयोगमा प्राप्त भइरहेको जानकारी दिनुहुँदै नागरिकको हक अधिकारको रक्षा गर्नु व्यवसाय तथा मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शक सिद्धान्तको मूल लक्ष्य भएको बताउनुभयो।
आदिवासी जनजातिहरू बसिरहेका छन्, उनीहरूको त्यहाँ ऊ छैन, भोगाधिकार छ, तर उनीहरूको टाइटल छैन, उनीहरूको जुन किसिमबाट हुनु कागजपत्र हुनुपर्ने त्यो छैन। तर त्यसबाट चाहिँ के भइरहेको छ भने कागजपत्र नभएको भनिकन चाहिँ नि उनीहरूलाई त्यहाँबाट चाहिँ नि हटाइने पनि अवस्था पनि आइरहेको छ, त्यो पनि भइरहेको छ, उनीहरूको त्यो उजुरी पनि छ। र केसम्म भनेदेखि उनीहरूको मृत्यु संस्कार गर्नुपर्ने जुन कुराहरू छ त्यसलाई पनि अतिक्रमण भइरहेको छ, त्योसम्म पनि भइरहेको छ भने उजुरी पनि हामी आइरहेको छ। त्यसबाट पनि हामीले निर्णय गर्ने कुरामा अवस्थामा पुगिरहेको अवस्था पनि छ। त्यसै गरेर केबल कारको सम्बन्धमा पनि आयो, त्यहाँ जुन किसिमबाट केबल कार बन्न लागेको भन्ने कुरा आएको थियो, त्यहाँ उनीहरूको जुन किसिमको पहिलेदेखि चलिरहेको उनीहरूको छ व्यवसाय किसिमको आफ्नो चाहिने गतिविधिहरू त्यसलाई असर पर्ने भन्ने कुराहरू आइरहेको छ, त्यसलाई चाहिँ पनि मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा पनि आइरहेको छ। त्यसबाट पनि हामीले अध्ययन गरेर अघि बढिरहेका छौँ। त्यसको निर्णायक उसमा पनि हामी पुग्नेछौँ, त्यही मैले सिफारिस पनि गरेका छौँ। यो कुराहरू भइरहेछ। यसकारण आदिवासी जनजातिहरूको पनि अधिकार पनि हनन हुनु भएन, उहाँहरू पनि हुनु पर्यो, विकास पनि हुनु पर्यो, विकास पनि हुनुपर्छ, व्यावसायिक काम पनि गर्न पाउनुपर्छ। तर त्यसको साथसाथै जुन किसिमबाट संविधानले दिएको अधिकार छ, उपभोक्ताको अधिकार भयो, आदिवासी जनजातिको अधिकार भयो, त्यसको पनि सम्मान हुनुपर्छ, त्यो अनुसार पनि अघि बढेर जानुपर्छ।
युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले व्यवसायलाई मानव अधिकार मैत्री बनाउन सुरक्षित कार्यस्थल, समान ज्याला, सम्मान र सामाजिक सुरक्षा जस्ता विषयलाई ध्यान दिनुपर्ने बताउनुभयो।
त्यस्तै गरी वातावरण तथा आदिवासीहरूको राइट्सहरूलाई पनि यहाँ उल्लेख गरिएको छ, महिला बालबालिकाका विषयवस्तुहरू र यो सबैमा गैर भेदभावपूर्ण कार्य व्यवस्थापनको परिकल्पना गरिएको छ। अब श्रमिकहरूको अधिकारलाई हामीले अलिकति छलफल गर्दाखेरि खास गरी श्रमिकहरूलाई र यसलाई मर्यादित रोजगार प्रवर्धन गर्नको लागि सबभन्दा पहिले हामीले कार्य वातावरणको सुरक्षाको कुरा गर्छौँ। मानिस वा कुनै अरू प्राणी सबभन्दा पहिले आफू सुरक्षित छु भन्ने कुरा कन्फर्म भएपछि मात्रै अरू गतिविधिहरू गर्न सक्छ उसले। त्यसले गर्दाखेरि सुरक्षित कार्य वातावरण हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो र त्यसमा चाहिँ यो व्यवसाय र ह्युमन राइट्सको जुन यो चाहिँ नेसनल एउटा एक्सन प्लान छ यसमा यो कुराहरू जोडिएको छ।
राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरली प्रसाद खरेलले व्यवसाय र मानव अधिकार सम्बन्धी कार्ययोजनाका विषयमा 7 प्रदेश 753 स्थानीय तहबाट आयोगले अनुगमन गरी प्रतिवेदन लिइरहेको र सरकारवाला पक्षसँग पनि छलफल गर्ने जानकारी दिनुभयो।
मानव अधिकारको संरक्षणको कुरा राज्यको मात्रै विषय रहेन। यो मानव अधिकारको संरक्षण गर्नुपर्ने दायित्व एउटा सङ्गठित क्षेत्र, निजी क्षेत्रको पनि उत्तिकै रहन्छ। त्यसमा उनीहरूले कसरी आफ्ना नीति कार्यक्रमहरू मार्फत मानव अधिकारको संरक्षण गरिरहेका छन् भन्ने कुरा चाहिँ प्रमुख प्रश्न हो। त्यसै कुरालाई आधार मानेर जो गाइडिङ प्रिन्सिपल आयो र नेपाल सरकारले पनि कार्ययोजना ल्याएको छ 3 वर्षे। यो एसियामा धेरै देशहरूमध्ये, थोरै देशहरूमध्ये कार्ययोजना ल्याउने देश नेपाल पनि हो। यो आफैमा सकारात्मक कुरा हो।
तर कार्ययोजनाको कार्यान्वयनको मूल्याङ्कन गरिरहँदा सन्तोषजनक अवस्था देखिँदैन र पछिल्ला समयमा बिजनेस सेक्टर, खास गरी प्राइभेट सेक्टरहरू मानवाधिकारको शब्द सुन्ने बित्तिकै अलि टाढा भाग्ने अथवा नजिक आउन नखोज्ने त्यस्तो खालको प्रवृत्ति थियो, त्यो चाहिँ अलिक कम भएको छ। उहाँहरू पनि यो मानवाधिकार संरक्षण गर्ने, सम्मान गर्ने हाम्रो जिम्मेवारी हो, हामी कसरी सहकार्य गर्न सक्छौँ भनेर आयोगमा एफएनसिसिआई, एनबिआई लगायतका संस्थाका पदाधिकारीहरू आएर कुरा गर्नुभएको थियो र उहाँहरू काम गर्न इच्छुक छ। तर अलिकति हामीले उहाँहरूलाई नजिक ल्याउनको लागि हाम्रा कार्यक्रमहरू प्रभावकारी हुन नसकेको हो कि भन्ने चाहिँ आयोगलाई फिल भएको छ।
आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाउनिपका अध्यक्ष दिनेश घलेले व्यवसाय र मानव अधिकार सम्बन्धी कार्ययोजनाले आदिवासीको भूमि र प्राकृतिक स्रोत साधनको दोहन विरुद्ध सम्बोधन भए पनि कार्यान्वयन हुन नसकेको टिप्पणी गर्नुभयो। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष शोभा सुनुवारले राष्ट्रिय गौरवका परियोजनाले आदिवासीको भूमि, भूभाग, स्रोतमा आक्रमण गरिरहेको विचार राख्नुहुँदै आदिवासीको आत्मनिर्णयको अधिकारलाई व्यवसाय सञ्चालन गर्दा सम्मान गर्न सक्नुपर्ने धारणा राख्नुभयो।
Indigenous Voice.